के
के छ तपाईँ खिच्नुहुन्न के के छ?
पछाडि होला नभए
यहाँ उपस्थिति हुनुभएका हाम्रा मिडियाका भाइ बहिनी लगायत होचा पुड्का सङ्घबाट आउनुभएका पूर्व अध्यक्ष र हाम्रा साना साना भाइ बहिनीहरू र उहाँहरूलाई चाहिँ म एकदमै हृदयदेखि चाहिँ स्वागत गर्न चाहन्छु। मेरो एउटा सानो यहाँहरूको लागि चाहिँ मैले डोनेसन के अरे राहत चाहिँ आज वितरण गर्न गइरहेको छु र सानो मेरो राहतलाई पनि यहाँहरू स्वीकारेर चाहिँ यहाँसम्म आइदिनु भएको छ र म एकदमै यहाँहरूलाई चाहिँ प्राउड फिल गर्छु। यस्तो अवस्थामा हुँदाखेरि पनि यति राम्रो काम गरेर धेरै अगाडि बढ्ने चाहिँ कोसिस गरिरहनु भएको छ। जस्तै हाम्रो उहाँ भाइ 12 क्लासमा पढ्छु भन्नुभयो, मलाई कति खुसी लाग्यो। हाम्रो उहाँ उपाध्यक्ष सरै हुनुहुन्छ होइन, र धेरै अगाडि बढिरहनु भएको छ। हामी होचा छौँ र केही गर्न सक्दैनौँ भन्ने उहाँहरूको दिमागमा छैन र यो हुन पनि हुँदैन, सोच्न पनि हुँदैन। किन भन्दाखेरि मान्छेले गर्न नसक्ने कुरा केही पनि छैन र आफूले चाहिँ हिम्मत गरेर अगाडि बढ्यो भने अवश्य पनि त्यो ठाउँमा पुगिन्छ र सधैँभरि यसरी चाहिँ हिम्मत गरेर अगाडि बढ्नु हुन चाहिँ म यहाँहरूलाई चाहिँ एकदमै आशीर्वाद दिन्छु। के भन्दा पनि मेरो बानी चाहिँ कस्तो छ नि, कोही दुखी पीडित देख्यो भने आफू नखाएर पनि होइन र कतै केही सहयोग गरौँ भन्ने चाहिँ मेरो एकदमै भावना छ र यो भावनालाई चाहिँ म सधैँभरि मेरो आफ्नो दुःख पीडा भनेको एकातिर छ र कसैलाई खुसी पार्न पाउँदाखेरि त्यो पनि एउटा खुसीमा चाहिँ परिणत हुन्छ। त्यो कारणले गर्दाखेरि यसरी चाहिँ सहयोग गर्न मलाई एकदमै ठुलो इच्छा हुन्छ र लकडाउनभन्दा अगाडि नै उहाँहरूसँग चाहिँ मेरो कन्ट्याक्ट भइरहेको थियो र लकडाउनको कारणले गर्दाखेरि यो स्थगित भएको थियो र फेरि यसलाई चाहिँ मैले कन्टिन्यू चाहिँ गरेँ। यहाँसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद।
धेरै अगाडिदेखि चाहिँ
उहाँले चाहिँ साथीहरूको सहयोगको लागि आउनुभएको
बोल्नुहुन्छ अहिले।
हुन्छ, हस्, धेरै धन्यवाद।
ल बाबु धेरै पढ्नु है, मम्मी बाबालाई धेरै माया गर्ने।
मात्र नलाउनु अनि तपाईँहरूको।
सहयोगी मन तथा मेरो शुभचिन्तकहरूले मलाई एकदमै माया हौसला चाहिँ दिएर काम गर्न अझ पनि अगाडि बढ्नलाई चाहिँ मलाई धेरै नै सपोर्ट गरिरहनु भएको छ। उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु र सधैँभरि हजुरहरूको माया साथ सपोर्टको मलाई जहिले पनि खाँचो पर्ने छ र मलाई जस्तै चरित्र हत्या गरेर गाली बेइज्जत गर्नेहरूलाई पनि म धेरै धेरै धन्यवाद चाहिँ भन्न चाहन्छु। किन भन्दाखेरि त्यो गाली बेइज्जतले गर्दा पनि मलाई अझ अगाडि बढ्न चाहिँ पाठ सिकाएको छ र म एकदमै अब काम गर्दा केयरफुल भएर चाहिँ काम गर्नेछु।
ज्याक गुरुङ, खासमा यो राहत मलाई भन्दा नि एकजना भाइलाई एकदमै समस्या परेको कारणले गर्दाखेरि उहाँ नुवाकोटमा हुनुहुन्छ होइन, उहाँको लागि म लिन आएको हो होइन।
हजुर। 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 हजुर।
पुष्पा म्याडमले मलाई फोन गर्नुभयो अनि र कोही छ भने यसो भन्नु होला भनेर भन्नुभयो।
हजुर।
त्यस कारणले गर्दाखेरि यसो अलि आवश्यकता परेका भाइ बहिनीहरूलाई कन्ट्याक्ट गरेँ होइन।
हजुर। ए हजुर।
अनि नुवाकोटबाट पनि त्यो भाइले एकदम फोन गरे कारणले गर्दाखेरि उहाँको लागि म लिन आएको।
ए हजुर।
सरकारले खासै केही सहयोग छैन होइन, सरकारबाट वार्षिक रूपमा कहिले 3 लाख आउँछ, कहिले 5 लाख आउँछ होइन, हाम्रो सङ्घको लागि भनेर।
हजुर।